बहुमत ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रको 23 नम्बरमा गरिएको बाचालाई हेरौँ है त एकपटक। भारतीय रुपैयाँसँग 3 दशकदेखि स्थिर विनिमय दर कायम रहेकोमा विशिष्ट अन्तर्राष्ट्रिय प्राज्ञहरू समेतको सहभागितामा यस प्रणालीको अध्ययन र पुनरावलोकन गर्नेछौँ भनेर लेखिएको छ। अब अर्थात् यसलाई बुझ्दाखेरि चाहिँ नेपाल र इन्डियाको जुन करेन्सी एक्सचेन्ज रेट छ सेम भएको धेरै वर्ष भइसक्यो। अब यो चाहिँ सेम नभएर चेन्जेबल हुनुपर्छ है। अझै सजिलै बुझ्दाखेरि चाहिँ 100 भारूको 160 नेरू कहिलेसम्म त भन्ने कुरा चाहिँ उठाएको देखिन्छ। यो पोइन्टले धेरैको चासो पनि खिचेको छ। 2082 पुस 18मा नेपालमा 1 अमेरिकी डलर बराबर करिब रु 142 रुपैयाँ थियो भने त्यही वर्षको माघ 20मा 143 रुपैयाँ अनि फागुन 18मा 146 रुपैयाँ थियो। यसरी हेर्दा अमेरिकी पैसाको भ्यालु दिनदिनै चेन्ज हुँदो रहेछ भन्ने बुझिन्छ नि त, होइन त? तर भारतीय रुपैयाँ भने भारू एक बराबर 1 रुपियाँ 60 पैसा, त्यो भनेको अझै सजिलो बुझ्नको लागि 100 भारूको 160 रुपियाँ नेपाली हुन्छ। यो रेट सन् 1993देखि एउटै छ, अर्थात् करिब 30 वर्षदेखि उही रेट कायम छ। राजनीतिक दलको घोषणापत्रमा मात्रै होइन, तपाईँको मनमा पनि एउटा प्रश्न पक्कै उठ्छ होला, अरू देशको पैसाको रेट डेली चेन्ज हुने तर भारूको रेट चाहिँ चेन्ज नै नहुने, के यो रेट कहिले पनि तलमाथि भएको छैन होला त? अनि यो रेट फिक्स हुँदा नेपाललाई घाटा छ कि फाइदा छ होला त?